नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 10 को नेपालीको व्याकरणको सेट गर्न गइरहेका छौँ, जहाँ हामी सेट 8 मा क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्म 28 मार्क्समा सोधिने व्याकरणका प्रश्नहरू गर्नेछौँ। त जाउँ पहिलो प्रश्नमा। समूह कमा दिएको शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ। ल जोडा मिलाउँ है त। अनिष्ट, अनिष्ट भनेको के हो? यदि कुनै नराम्रो भयो भने त्यसलाई अनिष्ट भयो भन्छन्, भनेको अशुभलाई अनिष्ट भनेर भनिन्छ। उत्कण्ठा, उत्कण्ठा भनेको कुनै कुनै कुरा जान्ने एकदम तीव्र इच्छा छ भने त्यसलाई उत्कण्ठा, यानि कि यसलाई उत्सुकता भन्न मिल्यो, हैन। पोष्य भनेको चाहिँ लालन पालन, पालन पोषण गर्न सकिने, लालन पालन गर्नको लागि एकदम योग्य छ भने त्यसलाई पोष्य भनेर भन्छन् क्या। त पालन पोषण गर्न योग्य। औजार भनेको काम गर्ने वस्तुहरू, काम गर्ने साधनहरू, हँसिया, कोदालो, कुटो, बन्चरो, यी भनेका चाहिँ औजारहरू भए, काम गर्ने साधन। 2 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। ल खाली ठाउँ भर्नुपर्ने छ है त, हेरौँ है। अनुजको पर्यायवाची शब्द ड्यास हो। अनुजको पर्यायवाची शब्द के होला? भाइ है। अनुजको पर्यायवाची शब्द भाइ। म यहाँ पहेँलो कलरले लगाइदिन्छु, हरियो कलरले लगाइदिन्छु, हेर्नु ल। भाइ, अनुजको पर्यायवाची शब्द भाइ। आफूभन्दा सानोलाई, भाइलाई हामी के भन्छौँ? अनुज भनेर भन्छौँ। घैलाको लघुतावाची शब्द के हो त? घैलाको लघुतावाची शब्द हो घैली। घैली छ यहाँ, यी घैलीमा यहाँ घैली भन्ने पनि छ, हेर्नु है त। यहाँ घैली, घैलाको घैली, ठिक छ। जस्तो पुस्तकको पुस्तिका, पत्रको पत्रिका, खाटको खटिया, हाटको हटिया, घैलाको घैली। प्रतिकूलको विपरीतार्थी शब्द के हो भनेको छ। प्रतिकूलको विपरीतार्थी शब्द के हो? प्रतिकूल भनेको नराम्रो हुनु, त यसको विपरीतार्थी भनेको अनुकूल, हैन। अनुकूल भनेको राम्रो हुनु, अनुकूल। गमा जाउँ। झिझोको श्रुति सम्बन्धार्थी शब्द ड्यास हो। झिझोको के हो श्रुति सम्बन्धार्थी शब्द? झिझो। हेर्नु, एउटामा चन्द्रबिन्दु लागेको छ, एउटामा चन्द्रबिन्दु लागेको छैन, हैन। सुन्दाखेरि उस्तै उस्तै लाग्छ तर फरक फरक अर्थ हुन्छ। जस्तो कि पुस्तक पढ्न ऊ पटक्कै झिझो मान्दैन। झिझो मान्दैन भनेको के हो? झ्याउ मान्दैन भनेको हो क्या। कसैलाई पढ्नै झ्याउ लाग्छ नि, हैन, पुरै। त झ्याउ लाग्दैन अथवा झन्झट लाग्दैन भनेको, झन्झट। यो झिझोको अर्थ एउटा भयो। अर्को यो जुन दिएको छ झिझो चन्द्रबिन्दु बिनाको, यो भनेको चाहिँ थोरै, उसले मलाई एकदमै झिझो भात दियो भनेको के, थोरै भात दियो भन्न खोजेको। क्लियर? त फरक फरक अर्थ पनि भयो। सो झिझो हुन्छ चन्द्रबिन्दुवाला। 3 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट एउटा उखान वा टुक्का, एउटा उखान वा टुक्का, कि त उखान कि त टुक्का, र एउटा पारिभाषिक, प्राविधिक वा अनुकरणात्मक शब्द पहिचान गर्नु र त्यसलाई वाक्यमा प्रयोग गर्नु भनेको छ। ल हेर्नुहोस् त यहाँ के होला। अब समातिने पो भइयो र पोल खुल्ने भो भनेर त्यो हङकङको लाउरे हुँ भन्नेको त सातो पुत्लो उडेछ। यी सातो पुत्लो उड्नु, यो के हो? सातो पुत्लो उड्नु भनेको एउटा टुक्का हो, हैन। सातो पुत्लो उड्नु। सुई कुच्चा ठोक्नु, यो पनि एउटा के हो? टुक्का हो। भाग्नु भनेको सुई कुच्चा ठोक्नु। सातो पुत्लो उड्नु भनेको डराउनु। अब यसलाई वाक्यमा प्रयोग गरौँ। अब कुनै एउटालाई वाक्यमा प्रयोग गर्ने हो, जस्तो कि सातो पुत्लो उड्नु। बाटोमा हिँड्दा हिँड्दै ठुलो गोवन सर्प देखेर रामेको सातो पुत्लो उड्यो। यसरी हामीले बनाउन सकिन्छ वाक्य, होइन? त एउटा त भइहाल्यो। ल अब अर्को जाउँ, पारिभाषिक, प्राविधिक र अनुकरणात्मकमा एउटा खोज्नु पर्यो है त। त यहाँ हेर्नुहोस् त, यो लाउरे भन्ने शब्द, यो पारिभाषिक शब्द हो। लाउरे भन्ने शब्द, लाउरे भनेको के हो? पल्टनमा नोकरी गर्न जाने नेपाली जवानलाई, नेपाली व्यक्तिलाई, पल्टनमा आर्मीमा काम गर्न जाने नेपाली जवान, खासमा चाहिँ भारतको चाहिँ आर्मीमा, इन्डियन आर्मीमा जानेलाई लाउरे भन्छन् क्या। त लाउरेको हामीले के वाक्य बनाउन सक्छौँ? भारत र पाकिस्तानको युद्धमा थुप्रै लाउरेहरूले ज्यान गुमाउनु पर्यो। यसरी वाक्य बनाउन सकियो, हैन? ल अब 4 नम्बरको प्रश्नमा जाउँ। दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। शुद्ध शब्द छान्नु पर्यो अरे है। यहाँ हेरौँ त, एउटा शताब्दी भन्ने शब्द छ। अब कुन चाहिँ शुद्ध होला त? यहाँ ई नम्बरको चाहिँ यो शुद्ध छ है। मोटो स, यसलाई के भनिन्छ? मोटो स अथवा यसलाई तालव्य स भन्छन्। त तालव्य सको प्रयोग गर्नु पर्यो र दमा दीर्घ इकार हुन्छ।
सो शताब्दी 100 वर्षको अवधि, सेन्चुरी भन्छन् क्या। ख नम्बरमा हेरौँ, विधि विधान। विधि विधान कुन चाहिँ ठिक होला? विधि विधान त यहाँ तपाईँले हेर्नुभयो भने अन्तिमको ठिक छ। विधि विधान अन्तिमको सबै ह्रस्व हुन्छ, सबै के हुन्छ? ह्रस्व हुन्छ र पदयोग भएको हुन्छ, भनेको जोडिएको हुन्छ। विधि र विधान जोडिएको हुन्छ, विधि विधान। रुल्स भनेको के होइन, रुल्स, रुल्स एन्ड रेगुलेसन भन्छ अङ्ग्रेजीमा चाहिँ, विधि विधान। 4को खमा जाउँ, दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। ल शुद्ध पार्नु पर्यो, हेर्नु है के दिइराखेको छ। कूटनीतिक नियोगमा काम गरिरहेका भाइलाई दाजुले खुब मेहनत गरी पढेर देशको सेवामा समर्पित हुन सम्झाए। यो वाक्य छ है। अब यहाँ गल्ती पत्ता लगाउ त, ल कहाँ कहाँ गल्ती रहेछ हेरौँ है। त पहिलो वाक्य नै गल्ती, पहिलो शब्द नै गल्ती छ। पहिलो शब्द के छ? कूटनीतिक, यो गल्ती छ। हेर्नु, कूटनीतिक कसरी लेखिन्छ? यो कु दीर्घ लेखिन्छ, कूटनीतिक यसरी लेखिन्छ। कूटनीतिक नियोगमा काम गरिरहेका भाइलाई, अब हेर्नु यहाँ भाइलाई पछि के दिनुपर्छ? एउटा सेमी कोलन दिनुपर्छ, अल्पविराम भनेर भन्छ होइन यसलाई, अल्पविराम। यो अल्पविराम दिनु पर्यो क्या, किन भन्दाखेरि यहाँ दुईटा छुट्टा छुट्टै वाक्य छ। कूटनीतिक नियोगमा काम गरिरहेका भाइलाई दाजुले खुब मेहनत गरी पढेर देशको सेवामा समर्पित हुन सम्झाए। त यो दुईटा वाक्यलाई छुट्याइएको छ, त एउटा सेमी कोलन तपाईँले यहाँ दिनु पर्यो। अब यहाँ अर्को के गल्ती छ भन्दाखेरि समर्पित भन्ने शब्द पनि गल्ती छ। हेर्नुहोस्, समर्पित, यो समर्पित भनेको यसरी लेखिन्छ, समर्पित, ह्रस्व इकार हुन्छ। यहाँ क्वेसनमा चाहिँ दीर्घ इकार दिएको छ है, यसलाई ह्रस्व लेख्नु पर्यो। यो पनि गल्ती छ। ल यहाँ तिनवटा गल्ती चाहिँ भेटियो है त। अब चारवटा गल्ती हुनुपर्ने हो हुन त, तर यहाँ चारवटा गल्ती छैन रहेछ है त यो प्रश्नमा। यो सेट बनाउने बेलामा अलिकति थोरै ध्यान दिनु पर्थ्यो लेखकले। ल जाउँ 5 नम्बरमा, दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदको पदवर्ग पहिचान गर्नुहोस्। पदवर्ग छुट्याउँ है, के के हुन्छ? हिजो विद्यालयमा हामी सबैजना मिलेर विद्याकी देवी सरस्वतीको पूजा आराधना गऱ्यौँ। त हेर्नु यहाँ हामी भनेको के हो? नामको सट्टामा प्रयोग भएको शब्द हो सर्वनाम। मिलेर, मिलेर भनेको के हो? क्रिया विशेषण अथवा क्रियायोगी पनि भन्न मिल्यो। मिलेर, खाएर, सुतेर, हिँडेर, पढेर। त एर भन्ने व्याकरणको एकाइ अन्तिममा जोडिएको छ, एर भन्ने प्रत्यय जोडिएको छ भने त्यसलाई हामी क्रियायोगी भन्छौँ। पूजा आराधना गऱ्यौँ, यहाँ यो गऱ्यौँ चाहिँ यसरी लेख्नुपर्ने हो खासमा, यहाँ अलिकति प्रिन्टिङ मिस्टेक भएको छ। यो गऱ्यौँ भनेको वाक्य टुङ्ग्याउने शब्द हो, क्रियापद, यसलाई क्रियापद भन्छन्। हाम्रा सबै साथीभाइ, त हाम्रा भनेको के हो? हाम्रा भनेको विशेषण। हाम्रो हामी प्लस रा हाम्रा, हामीमा के जोडियो? रा जोडियो। रा भनेको विभक्ति हो। कोकाकी, रोरारी, नोनानी, यी भनेका षष्ठी विभक्तिहरू हुन्। त कुनै नाम अथवा सर्वनामको पदमा षष्ठी विभक्ति जोडिएको छ भने त्यो विशेषण हुन्छ। यदि सप्तमी विभक्ति जोडिएको छ भने क्रिया विशेषण हुन्छ। मा भनेको सप्तमी विभक्ति। त विद्यालयमा भनेर भनौँ भने क्रिया विशेषण, विद्यालयको भनेर भनौँ भने विशेषण। त हाम्रा भनेको रा जोडिएको छ विशेषण। र जाउँ र साथीभाइ र मान्यजन, त र भनेको के हो? संयोजक। कुनै पनि दुईटा वाक्य तथा उपवाक्यलाई जोड्ने शब्दहरूलाई संयोजक भन्छन् होइन। त मान्यजनलाई प्रसाद वितरण गर्यौँ, त प्रसाद भनेको के हो? नाम हो, द्रव्यवाचक नाम प्रसाद। ल यसरी तपाईँले छुट्याउन सक्नुहुन्छ। 6 नम्बरमा जाउँ, दिएका प्रश्नको उत्तर दिनुहोस्। ल प्रश्नको उत्तर दिनु पर्यो है त। ल दिउँ त ल फटाफट। के भनेको छ? दुईटा उपसर्ग र दुईटा प्रत्यय लागेर बनेका शब्दहरू पत्ता लगाउनु पर्यो र तिनीहरूको निर्माण प्रक्रिया पनि देखाउनु पर्यो अरे। त हेर्नु यहाँ, अब हामीले यहाँ सुरुमा के गरौँ भने उपसर्ग लागेका भेटाउँ ल। हेर्नु, जस्तो कि यहाँ विचार भनेको के हो? यो उपसर्ग लागेको छ होइन, बी प्लस चार विचार। प्रगति, यो पनि उपसर्ग लागेको, प्र प्लस गति। अनि अरू के होला उपसर्ग लागेको? निर्दोष, निर प्लस दोष, निर्दोष उपसर्ग लागेका। ल यहाँ पहिला लेख्नु तपाईँहरूले के लेख्नु भने व्युत्पन्न शब्द भनेर लेखौँ सुरुमा। व्युत्पन्न शब्द भनेको यदि कुनै पनि मूल शब्दमा उपसर्ग अथवा प्रत्यय लागेर जुन फाइनल शब्द बन्छ त्यसलाई व्युत्पन्न शब्द भनिन्छ। त यहाँ उपसर्ग यहाँ मूल शब्द, मूल शब्द भनेको चाहिँ केही अर्थ भएको प्रकृति शब्दलाई मूल शब्द भनिन्छ। प्रकृति शब्द पनि भन्छन्, मूल शब्द पनि भन्छन्। त अब प्रगतिलाई छोडिदिउँला, विचार भनेर लेखौँ। विचार कुनै दुईटा लेख्नुपर्छ, जान्ने भएर तिनटै नलेख्नु होला। त विचारको के लेख्न सकियो? बी प्लस चार, चार भनेको मूल शब्द हैन, यसको अर्थ छ नि त, चार भनेको चारवटा, विचार भयो। अर्को निर्दोष, यसलाई के लेख्न मिल्यो? निर भन्ने उपसर्ग लाग्यो दोष भन्ने मूल शब्दमा, त निर्दोष। अब जाउँ प्रत्यय लागेको शब्द छान्नको लागि। त प्रत्यय लागेको तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले भेट्नुहुन्छ प्रवाहित, प्रवाहित भन्ने शब्द। अर्को मार्मिक, यो पनि हाम्रो प्रत्यय लागेको छ। त हेर्नुहोस्, अब यसरी लेख्नु पर्यो। यहाँ एउटा व्युत्पन्न शब्द छ प्रवाहित। यो कसरी बनेको छ प्रवाहित, हेर्नुहोस् है। प्रवाह, नदीको प्रवाह भन्छ नि हैन, नदीको गति भन्न खोजेको। त प्रवाह भन्ने मूल शब्दमा इत भन्ने प्रत्यय लाग्यो, प्रवाहित, इत भन्ने प्रत्यय। मार्मिक, त मर्म भन्ने मूल शब्दमा इक भन्ने प्रत्यय लाग्यो, मार्मिक बन्यो। यसरी चाहिँ यो कसरी बनेको छ भनेर तपाईँले निर्माण प्रक्रिया पनि देखाउनु पर्यो है त। छको खमा जाउँ। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरेर विग्रह गर्नुहोस्, एउटा विग्रह शब्द पहिचान गरेर समस्त शब्द बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द चिनेर त्यसको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। ल अब हेरौँ है त, यहाँ एउटा समास पत्ता लगाउनु पर्यो। समास भनेको समस्त शब्द हो, त्यसको विग्रह गर्नु पर्यो। एउटा विग्रह भएको शब्द पत्ता लगाउनु पर्यो, विग्रह भएको, र त्यसलाई समास गर्नु पर्यो, समस्त शब्द बनाउनु पर्यो। सिमिलरली दुईटा चाहिँ द्वित्व भएका शब्दहरू पत्ता लगाउनु पर्यो र तिनीहरूको निर्माण प्रक्रिया देखाउनु पर्यो। ल यसरी चाहिँ रेडी बनाउनुहोस्। अब हेर्नु है त। ल एउटा समास पहिला पत्ता लगाउँ है। समास भएको शब्द जस्तो कि यहाँ तपाईँले हेर्नुभयो भने भेटाउनुहुन्छ सानाबा, समास भएको शब्द हो सानाबा, सानो बुवा सानाबा। भान दाई, भानिज दाई, भान दाई। ल एउटा कुनै लेख्नु है, दुइटै लेख्नु पर्दैन, एउटा कुनै लेख्नु। ल म भान दाई नै लेख्छु, भान दाई। यसको विग्रह के हुन्छ? भानिज दाई, भान दाई। अर्को जाउँ विग्रहमा। त्यो एउटा विग्रह गरेको पत्ता लगाउनु पर्नेछ। यहाँ तपाईँले हेर्नुभयो भने बोकाको जस्तो दारी, यो विग्रह होइन त, बोकाको जस्तो दारी होइन, बोके दारी भन्दैनन्। ल त्यही लेख्नु, बोकाको जस्तो दारी, बोकाको जस्तो दारी, यसलाई भन्छन् बोकेदारी, समास गर्ने। अब जाउँ द्वित्वमा। द्वित्व भनेको के हो? एउटै शब्द रिपिट भएर बनेको नयाँ शब्दलाई हामी के भन्छौँ? द्वित्व भन्छौँ। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यो छिछि भन्ने शब्द, भातसात भन्ने शब्द, यी द्वित्व शब्दहरू हुन्। जस्तो छिछि, छिछि कस्तो फोहोर भन्छ नि होइन, यो कसरी बनेको हो? छि प्लस छि, छिछि। भात सात, भात सात कसरी बनेको हो? भात प्लस भात, भात सात, भात प्लस भात, भात सात। ल अब जाउँ 7 नम्बरको प्रश्नमा। दिएको अनुच्छेदलाई सामान्य भविष्यतकालमा परिवर्तन गर्नुहोस् अरे। ल सामान्य भविष्यतकालमा परिवर्तन गरौँ त। भाइ चाँडै विद्यालय गयो त के हुन्छ? भाइ चाँडै विद्यालय जानेछ, भविष्यतकाल है त, सामान्य भविष्यत, गयोको जानेछ। बाटामा मिल्ने साथी भेट्यो त बाटामा मिल्ने साथी भेटेछ, सरी भेट्नेछ, भेट्नेछ, भेटेछ होइन है, भेट्नेछ।
भेटेछ भनेको त फेरि अज्ञात भूत हुन्छ, भेट्नेछ। मिठा मिठा कुरा गर्दै विद्यालय पुग्यो। त मिठा मिठा कुरा गर्दै विद्यालय पुग्नेछ, पुग्नेछ। प्रधानाध्यापकलाई भेटेर अभिवादन गरी कक्षामा पढ्न थाल्यो। त यसरी के गर्नु पर्यो अब यहाँ? पढ्न थाल्नेछ। विद्यालय के अरे प्रधानाध्यापकलाई भेटेर अभिवादन गरी कक्षामा पढ्न थाल्नेछ। ल, सामान्य भविष्यकालमा परिवर्तन भयो। तपाईँले परिवर्तन गरिसकेपछि चाहिँ एउटा यो वाक्यहरू सबै लेख्नु होला है। ल, परिवर्तन गरेर पुरै लेख्नु होला। 8 नम्बरमा जाउँ। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। पहिलो प्रश्न के छ? सामान्य अर्थको क्रियापद प्रयोग गरी, सामान्य अर्थको क्रियापद प्रयोग गरेर 4 वाक्यमा समाजसेवीले गरेका राम्रा कामका बारेमा वर्णन गर्नुहोस् अरे। अब सामान्य अर्थ भनेको के हो? जुन हामीले सामान्य तरिकाले बोल्छौँ नि, त्यो वाक्य भनेको चाहिँ सामान्य अर्थक वाक्य हो, हैन? अब यसरी लेख्नु नि तपाईँले, समाजसेवी भनेका समाजमा दुःख परेका मान्छेहरूलाई सहयोग गर्ने व्यक्तिहरू हुन्, हैन? हुन्। समाजसेवी भनेका समाजमा दुःख परेका मान्छेहरूलाई सहयोग गर्ने मान्छेहरू हुन्। समाजसेवीहरूले अन्यायमा परेका मान्छेहरूको पक्षबाट कुराहरू उठाउँछन्। समाजसेवीहरूले अन्यायमा परेका मान्छेहरूको पक्षबाट कुराहरू उठाउँछन्। तिनीहरूलाई न्याय दिलाउँछन्। तिनीहरूलाई न्याय दिलाउँछन्। त्यसैले समाजसेवीहरू समाजमा लोकप्रिय भएका हुन्छन्। यसरी तपाईँले लेख्न सक्नुहुन्छ, हैन? चारवटा वाक्य बनाउन सक्नुहुन्छ। तपाईँ आफ्नो तरिकाले क्रिएटिभिटी लगाएर पनि बनाउनु होला है त। अर्को जाउँ 8 को खमा के भनिराखेको छ? दिएका उच्च आदरको वाक्यलाई सामान्य आधारमा परिवर्तन गर्नुहोस् अरे। उच्च आदरलाई के गर्नु पर्यो? सामान्य आधारमा प्रयोग गर्नु पर्यो। त हेरौँ है, सामान्य आधार भनेको के हो? अब साथीभाइहरूसँग कसरी बोलिन्छ? तिमी घर गयौ, उनीहरू खेल्न जान्छन्। यी भनेको सामान्य आधार भयो क्या, एकदम सामान्य आधार, ठिक छ? आफूसँग आफ्नो उमेरका साथीभाइहरूसँग कसरी बोल्छौँ त्यसलाई हामी सामान्य आधार भनेर भन्छौँ, आदर। त दाजु गाउँमा बस्नुहुन्छ, दाजु गाउँमा बस्छन्, बस्छ भनेर भन्नु परेन फेरि, बस्छ भन्नु भने अनादर भयो, शून्य आधार भयो। सामान्य आधारमा के गर्नु पर्यो? दाजु गाउँमा बस्छन्, उनी घरमा बस्छन् भने जस्तै क्या, ऊ घरमा बस्छ, उनी घरमा बस्छन्। त दाजु गाउँमा बस्छ भनौँ भने शून्य आधार, दाजु गाउँमा बस्छन् भनौँ भने सामान्य आधार। छोराछोरीलाई माया गर्नुहुन्छ, त छोराछोरीलाई माया गर्छन्। गाईबस्तु पालेर ताजा दही मोही र सागसब्जी खान्छन्। उहाँलाई पनि चेन्ज गर्नु पर्यो। उनी आनन्ददायी जीवन बिताउन रुचाउँछन्। उनी आनन्ददायी जीवन बिताउन रुचाउँछन्। यसरी चाहिँ तपाईँले सामान्य आदरमा परिवर्तन गर्न सक्नुहुन्छ है। 9मा जाउँ। कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। ल, कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गरौँ है त। पानी समयमै परेन, बाली सप्रिएन। अब यसको के बनाउन सकिन्छ हेर्नु है। वाक्य संश्लेषण भनेको वाक्यहरूलाई जोड्नु पर्नेछ। पानी समयमै परेन, बाली सप्रिएन, के हुन्छ? पानी समयमै नपरेकाले, पानी समयमै नपरेकाले बाली सप्रिएन। यसरी संश्लेषण गर्दा भयो। अर्को जाउँ। उनीहरूले थुप्रै गीत गाएका थिए। उनीहरूले थुप्रै गीत गाएका थिए। यसलाई कर्मवाच्यमा परिवर्तन गर्दा के हुन्छ? उनीहरूद्वारा, के हुन्छ? द्वारा जोड्नुपर्छ हैन कर्तामा। त उनीहरूद्वारा थुप्रै गीत गाइएको थियो। उनीहरूद्वारा थुप्रै गीत गाइएको थियो। ल, उनीहरूद्वारा थुप्रै गीत गाइएका थिए भनेर लेख्दा पनि हुन्छ, तर त्यो अलिकति राम्रो सुनिँदैन के है। त्यही भएर उनीहरूद्वारा थुप्रै गीत गाइएको थियो भन्यो भने चाहिँ यो अलिक बेस्ट भयो। ग नम्बरमा जाउँ। भाइ मजाले सुत्यो, भाइ मजाले सुत्यो त के हुन्छ होला? आमाले भाइलाई मजाले सुताउनु भयो, आमाले भाइलाई मजाले सुताउनु भयो, अथवा दाजुले भाइलाई मजाले सुतायो अथवा सुताउनु भयो, दाजुले भाइलाई मजाले सुताउनु भयो लेख्दा पनि भयो। घ नम्बरमा जाउँ। गुरुले भन्नुभयो तिमीहरू असल मान्छे बन्नुपर्छ। यसलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुपर्नेछ है। गुरुले भन्नुभयो तिमीहरू असल मान्छे बन्नुपर्छ, त यसरी लेख्नु पर्यो। गुरुले सबैलाई असल मान्छे बन्ने ज्ञान दिनुभयो अथवा उपदेश दिनुभयो। गुरुले सबैलाई असल मान्छे बन्ने ज्ञान दिनुभयो। ल 10 नम्बरमा जाउँ। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। दिएको अनुच्छेद पढेर सोधिएको प्रश्नको उत्तर दिनु पर्यो है त। यहाँ के भनेको छ हेर्नु। अधिकार प्राप्तिका नाममा आफ्नो कर्तव्य कदापि भुल्नु हुँदैन। यसलाई अकरणमा चेन्ज गर्नुपर्नेछ है, सरी यसलाई करणमा चेन्ज गर्नुपर्छ। त के होला? अधिकार प्राप्तिका नाममा आफ्नो कर्तव्य कदापि भुल्नु हुँदैन। अधिकार प्राप्तिका नाममा आफ्नो कर्तव्य जहिले भुल्नु पर्दछ। आफ्नो कर्तव्य जहिले, कदापिको ठाउँमा के हुन्छ? जहिले। अधिकार प्राप्तिको नाममा आफ्नो कर्तव्य जहिल्यै भुल्नु पर्छ। यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अर्को जाउँ ख नम्बरमा। रेखाङ्कित शब्द आन्दोलनमा, आन्दोलनमा यसको चाहिँ कारक र विभक्तिको नाम लेख्नु भनेको छ। तपाईँहरू धेरै नसोच्नु, जहाँ मा भन्ने विभक्ति आउँछ नि, मा अथवा माथि भन्ने विभक्ति आउँछ, त्यो जहिले पनि अधिकरण कारक हुन्छ। जहिले पनि, केही सोच्नै पर्दैन। मा भन्ने विभक्ति आयो कि अधिकरण कारक, र अधिकरण कारक भन्ने बित्तिकै सप्तमी विभक्ति। सो अधिकरण कारक र सप्तमी विभक्ति। ल ग नम्बरमा जाउँ। एउटाले अधिकार प्रयोग गर्दा अरू कतिजनाको अधिकार हनन भयो? हेर्नु है यहाँ, एउटाले अधिकार प्रयोग गर्दा अरू कतिजनाको अधिकार हनन भयो? यस वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नु भनेको छ। अब यसलाई कसरी चेन्ज गर्ने होला त? एउटाले अधिकार प्रयोग गर्यो र, एउटाले अधिकार प्रयोग गर्यो र अरू कतिजनाको अधिकार हनन भयो, यसरी वाक्य बनाउन सकियो क्या है। र तपाईँले यहाँ जोड्नु, एउटाले अधिकार प्रयोग गर्यो र, र भनेको संयोजक, र अरू कतिजनाको अधिकार हनन भयो, हैन। घ नम्बरमा जाउँ। श्रमिकले श्रम गरेर बाँच्न पाउँदैन, यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ। यो वाक्यको उद्देश्य र विधेय लेख्नु त हेर्नु, सर्टकट फर्मुला के छ? कुनै पनि वाक्यको विधेय भनेको समापिका क्रिया हो, यानि कि क्रियापद हो। वाक्य टुङ्ग्याउने शब्दलाई क्रियापद भन्छन्। त विधेय भनेको क्रियापद हो, उद्देश्य भनेको कर्ता हो। त यहाँ हेर्नुहोस्, पाउँदैनन् भनेको के हो? पाउँदैनन् भनेको विधेय हो। श्रमिकले श्रम गरेर बाँच्न पाउँदैनन्, त यो वाक्य टुङ्ग्याउने शब्द भयो, त्यही भएर यो विधेय भयो। त कसले पाउँदैनन्? श्रमिकले पाउँदैनन् नि त, होइन? त पाउँदैनन् भन्ने क्रियापद केसँग सम्बन्धित छ? कोसँग सम्बन्धित छ? कोसँग? त्यो नै कर्ता हो। त श्रमिकसँग सम्बन्धित छ, त्यही भएर श्रमिकले भनेको चाहिँ के हो? कर्ता हो, र कर्तालाई नै हामी भन्छौँ उद्देश्य। त श्रमिकले भन्ने शब्द चाहिँ उद्देश्य हो, पाउँदैनन् भन्ने शब्द चाहिँ विधेय हो। र यो सँगै हामीले सेट नम्बर 8 को 1 देखि 10 नम्बरका प्रश्नहरू, व्याकरणका प्रश्नहरू हल गरिसकेका छौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यदि तपाईँहरूको केही क्वेसन छ भने यहाँ मैले नम्बर राखिदिएको छु 9849595895, यो नम्बरमा तपाईँले म्यासेज गरेर क्वेसन सोध्न सक्नुहुन्छ। एसईको कुनै पनि विषय, science, optional math, English, compulsory math, कुनै पनि विषयको यदि अनलाइन ट्युसन क्लास पढ्न मन लागेको छ भने पनि हजुरहरूले हामीलाई यही नम्बरमा कल गर्नुहोला अथवा यही नम्बरमा वाट्सएप, भाइबरमा मेसेज गर्न पनि सक्नुहुन्छ र क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। हस् त, धेरै धेरै धन्यवाद।